छलफल गऱ्यौँ। हिजो हामीले त्रिभुवन विमानस्थलमा हुने राजस्व चुहावट र सुन तस्करीको छानबिन तथा जाँचबुझ गर्न अधिकार सम्पन्न छानबिन समिति गठन गरी त्यसमा देखिएका समस्याहरू पहिचान गर्ने र दीर्घकालीन रूपमा समस्या समाधान सहित समस्या समाधान गर्नका लागि सम्बन्धित निकायलाई निर्देशन दिने। हाल विमानस्थलमा कार्यरत सम्पूर्ण प्रशासनिक र प्राविधिक कर्मचारीलाई तत्काल विमानस्थलबाट सरुवा गरी जगेडामा राख्न र विमानस्थलमा नयाँ टिम पठाउनका लागि अर्थ मन्त्रालयलाई निर्देशन दिने।
सिआइबीलाई यो अनुसन्धान गर्न दिनुपर्दछ। अब सिआइबीबाट इभन मैले यहाँसम्म भनेको छु कि हामीलाई पनि तपाईँले सबै कुरा सुरुमै गएर day to day report, regular जस्तो रिपोर्टिङ जस्तो हुन्छ नि गृहमन्त्रीलाई दिनुपर्ने, त्यो दिन जरुरी छैन, किनभने त्यसले गर्दाखेरि पनि इन्फर्मेसनहरू लिक हुने र अपराधी उम्किन सक्ने सम्भावनाहरू हुन्छ। तपाईँलाई जति आवश्यक ठान्नुहुन्छ त्यति मात्रै हामीलाई पनि हाम्रो मन्त्रालयको तह पनि खबर गर्नुहोस्, त्योभन्दा बढ्ता खबर नगर्नुहोस्। तर शर्त के हो भने यो अनुसन्धान हुनु पर्यो, अपराधी पत्ता लाग्नु पर्यो, जुनसुकै हदको होस्, जुनसुकै तहको होस्।
दोषी कुनै हातमा टुक्रिँदैन। हामी दोषी पत्ता लगाइ छाड्छौँ र त्यसलाई कडाभन्दा कडा कारवाही गर्दै छोडिन्छ। अगाडि मान्यजीले राख्नुभएको, सिबिजीले राख्नुभएको कुरा सही नै हो। कानुनको दायराभित्र मात्रै कैद भएर बसिने छैन। उच्च राजनैतिक कमिटमेन्टको आवश्यकता हुन्छ, त्यसले मात्रै समस्या हुन्छ। त्यसकारणले अगाडि मान्यजीले राख्नुभएको छ, माछा जुनसुकै प्रकारको होस्, होरेल माछादेखि भुरा माछासम्म सबैलाई अनुसन्धानको दायरामा ल्याइन्छ। कोही पनि छुट्न पाइन्छ छैन, कोही पनि छुट्दैन। होरेल माछा भए पनि छुट्दैन, भुरा माछा पनि छुट्दैन।